नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र देउवा पत्नी आरजू राणा देउवा 34 दिनपछि सार्वजनिक भएका छन्। भदौ 24 गते बर्बर आक्रमण हुँदा समेत कार्यकर्ताको साथ नपाएका उनीहरू कार्यकर्ताको भिड छिचोल्दै सानेपा स्थित पार्टी कार्यालय पुगे। सायद पार्टी कार्यालय आउँदा जत्तिकैको सुविधा 24 गते पाएको भए सार्वजनिक भइरहन पनि नपर्ने थियो। आरजूको अनुहारमा पुरानै चमक देखिन्थ्यो भने देउबामा पनि उत्साह मरेको थिएन अनि नेता कार्यकर्ता भावुक जस्ता देखिन्थे। सकारात्मक पक्ष चाहिँ के भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो अहंकार कम्तीमा देउबामा चाहिँ थिएन। सबै मृतकप्रति श्रद्धाञ्जली र परिवारलाई समवेदना दिए, अराजक गतिविधिको विरोध गरे। यो घटनालाई उनले इतिहासकै एक डरलाग्दो दिनको रूपमा स्मरण गरेका छन्। यो घटना हुनुका पछाडि कुनै न कुनै रूपमा तत्कालीन प्रधानमन्त्री ओली र सरकारलाई समर्थन गरेका कारण कंग्रेस र देउबा पनि जिम्मेवार थिए। तत्कालीन प्रधानमन्त्री भएर पनि अझै केही बिग्रेको छैन भन्ने गुन्डुको समीक्षा र आन्दोलनबाट शिक्षा लिएर बदलिनुपर्छ भन्ने बीपी भवनको सन्देश साँच्चै एउटै थिएन। यसको अर्थ जेनजी आन्दोलनको उपलब्धि स्वीकार्ने पक्षमै देउबा देखिएका छन्। आन्दोलनको स्पिडलाई नै बल थप्ने गरी देउबाले आगामी महाधिवेशनबाट अरू नै कोही सभापति बन्नेमा दुविधा नरहेको स्पष्ट पारेका छन्।
15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुनि, घरमा सधैँ एकजना मुनि रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु।
यति मात्र होइन, देउबाले विशेष परिस्थिति देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेका छन्। यसले पार्टीमा अब आफू बाधक नबन्ने र आन्दोलनको स्पिरिट अनुसार एकताबद्ध भएर पार्टीलाई अघि बढाउन जिम्मेवारी खड्कालाई दिएका छन्। तर 24 गते घरमा आगजनीपछि भेटिएको रकम भने कार्यकर्ताले प्रचार गरे जस्तै देउबाले पनि एआईबाट भिडियो बनाएर भ्रम सिर्जना गरेको दावी गरेका छन्।
अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो एआई एउटा हो, त्यो आएको छ, त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
यो सँगै पार्टी महाधिवेशनमा गएर नयाँ नेतृत्व छान्ने र नयाँ ढङ्गले अघि बढ्ने बाटो खुलेको छ। तर अबको चुनौती भने पार्टीको दोस्रो तहतर्फ सोझिएको छ। अहिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा उपसभापति पूर्णबहादुर खड्का मिलेर काम गरिरहेको बताइन्छ। यही बीचमा सात भाइ समूह र शेखर कोइराला पनि आगामी नेतृत्वको हानथापमा छन्। तर कोइराला र सात भाइ पक्षमा माहौल नरहेको देशव्यापी मत सङ्कलनले पनि देखाउँछ। यस्तो अवस्थामा अब उनीहरूसँग समन्वयको जिम्मा उपसभापति खड्काले पाएका छन्। जेनजी आन्दोलनपछि महामन्त्री द्वयले देशव्यापी छलफल र विमर्श तीव्र पारेका थिए। त्यसैको परिणामस्वरूप गगन विश्वले कुल महाधिवेशन प्रतिनिधिको 54% मत नेतृत्व परिवर्तनको पक्षमा सङ्कलन गरेका छन्। 14औं महाधिवेशनका हाल कायम 4556 महाधिवेशन प्रतिनिधिमध्ये 2487 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। अब मङ्सिरमा नियमित महाधिवेशन नभए यही हस्ताक्षरको सहारामा विशेष महाधिवेशन गर्न उनीहरू अघि सर्नेछन्। तर यो तयारीका बीच भर्खर कार्यभार सम्हालेका खड्काले हस्ताक्षर नै नबुझी गगनलाई दबावमा पार्न खोज्दा शेखर पक्षका नेताहरू भने आफू अनुकूलको विशेष महाधिवेशन नखोज्न नेताहरूलाई चेतावनी दिइरहेका छन्।
युवाको कुरा गर्ने अनि पुस्तान्तरणको कुरा गर्ने अनि त्यसपछि विशेष महाधिवेशन भन्ने। अब हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ। त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै चुन्न पाइन्छ। भनेपछि विशेष महाधिवेशन नयाँ पुस्ताका लागि छैन।
आगामी मङ्सिर अर्थात् अबको 2 महिनाभित्रै महाधिवेशन गर्न कंग्रेसलाई व्यावहारिक र प्राविधिक कठिनाई हुन सक्छ। सबैभन्दा पहिले क्रियाशील सदस्यतादेखि यावत विषयहरू थाती राखिएका छन्। त्यसमाथि तल्लो तहदेखि नै अधिवेशन गर्नुपर्ने भएकाले त्यो चुनौती हुन सक्छ। तत्कालै चुनावमा जाने तयारी समेत गर्नुपर्नेछ। त्यसकारण निकै चापका बीचमा महाधिवेशन मङ्सिरमै कति सम्भव छ भन्ने प्रश्न कायम छ। यद्यपि गगन थापा लगायत नेताहरू भने यो सम्भवै रहेको बताउँछन्। यता कंग्रेसले सुरक्षाको प्रत्याभूति भए चुनाव पनि स्वीकार्ने र संसद पुनर्स्थापना पनि स्वीकार्ने दोहोरो लाइन लिइरहेको छ। यो अवस्थामा केही नेताहरू भने संसद पुनर्स्थापना गरेर तत्काल संविधान संशोधन गरी स्थिर सरकार आउने गरी चुनावमा गए मात्र जेनजीले खोजेको विद्रोह सफल हुने बताइरहेका छन्।
एक समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृति सँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन।
यही बेला संसद पुनर्स्थापना भइदिए गगनभन्दा पनि धेरै फाइदा फेरि उनै देउबालाई हुनेछ भन्ने तथ्यमा समेत काङ्ग्रेस वृत्त सचेत हुन आवश्यक छ। अर्कोतर्फ माओवादी, रासोपा लगायत दलहरूले चुनावमा जाने स्पष्ट बाटो लिएका छन्। एमाले सडकबाटै प्रतिरोध गर्ने सम्मका निर्णय गरेको अवस्थामा कंग्रेसको निर्णय देशकै समग्र राजनीतिले कुरिरहेको छ। यस्तो अवस्थामा काङ्ग्रेसले दुई धारे बोली नभई आफ्नो स्पष्ट दृष्टिकोणसहित आगामी बाटो निर्देश गर्नुपर्छ।